अबको बसाइमा हामी विशेष त कुनै पनि जातकको कुण्डलीलाई कसरी व्याख्या गर्ने, व्यक्तिले सन्तानको सुख प्राप्त गर्नको लागि के के कुराहरू पुरा गर्नुपर्छ, त्यसको क्राइटेरियाहरू के के छ कुण्डलीबाट, त्यो कुराहरू हामी कसरी हेर्न सक्छौँ भन्ने कुराहरू विभिन्न तरिकाले हामी अध्ययन गर्दै अगाडि बढ्नेछौँ। आजको बसाइमा हामी विशेष त कालपुरुष कुण्डलीसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। कालपुरुषको कुण्डली भनेको के हो भने विशेष त सम्पूर्ण कालपुरुष भनेको भगवानलाई लिने गरिन्छ। विशेष त चाहे तपाईँले विष्णु मान्नुहोस्, चाहे तपाईँले कृष्ण मान्नुहोस्, चाहे तपाईँले भगवान शिव मान्नुहोस् अथवा ब्रह्मालाई नै मान्नुहोस्, कुनै न कुनै एउटा चाहिँ शक्ति र यो संसारलाई सृष्टि गर्ने एउटा चाहिँ परम तत्त्वलाई कालपुरुष भनेर मानिन्छ। कालपुरुष भगवानको शरीरकै अंशको रूपमा, उनकै अङ्गको रूपमा सम्पूर्ण प्राणीहरूको सृष्टि भएको छ। मतलब भगवानमा जे जे अंशहरू छन् हामी सबैमा त्यही त्यही अंशहरू छन् भनेर शास्त्रले बताउँछ। भन्नुको मतलब यद पिण्डे तद ब्रह्माण्डे भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। तपाईभित्र जति तत्त्वहरू छ, विशेष त एउटा सामान्य कमिलोभित्र पनि त्यति नै तत्त्वहरू छ। यो संसारमा चाहिँ 25 प्रकारको तत्त्वले चाहिँ यो संसार चलिरहेको छ भनेर शास्त्रहरूमा बताइएको छ। त्यसले गर्दा विशेष त सम्पूर्ण चाहिँ भगवानको शरीरको चाहिँ हामीले विशेष गरेर यो कालपुरुषको कुण्डली मार्फत हामीले परिकल्पना गरेर त्यसैको अंशको रूपमा हामीले आफ्नो चाहिँ शरीर र आफ्नो चाहिँ व्यक्तित्वको परिकल्पना गरिएको छ। त्यही कारणले गर्दा सर्वप्रथम हामीले चाहिँ आफ्नो शरीरलाई जान्नको लागि सर्वप्रथम हामीले भगवानको शरीरलाई जान्नुपर्ने हुन्छ। विशेष त आफ्नो अङ्गहरूलाई जान्नको लागि हामीले कालपुरुषको अङ्गहरूलाई जान्नुपर्ने हुन्छ। यो कुरालाई बुझाउनको लागि म अर्को पनि एउटा चाहिँ उदाहरण दिन चाहन्छु। जस्तो भन्ने गरिन्छ नि, कुनै पनि जातकलाई मेष राशिको व्यक्तिलाई विशेष त व्यक्तित्वको कुराहरू विशेष त सुरुवातको प्रतीक मान्ने गरिन्छ, विशेष त शिरको कारक मान्ने गरिन्छ। त्यो के कारणले मान्ने गरियो त भन्दा कालपुरुषको कुण्डलीमा लग्नमा मेष राशि भएको कारणले गर्दा विशेष त मेषलाई यहाँबाट चाहिँ कुण्डली सुरुवात हुने गर्दछ भने द्वादश भावमा गएर समाप्त हुने गर्दछ। त्यसले गर्दा द्वादश भावलाई विशेष त मीन राशिलाई मोक्षको राशि पनि भनिन्छ। जे होस् मीन राशिलाई विशेष त धर्म कर्मको राशि पनि भनिन्छ। किनभने विशेष त यो मोक्षको भावमा चाहिँ मीन राशि परेको कारणले गर्दा, कालपुरुषको कुण्डलीको लग्न भावमा चाहिँ मेष राशि परेको कारणले गर्दा सुरुवात यहाँबाट हुन्छ र विशेष त मोक्षको भावमा मीन राशि गएर अवस्थित भएको कारणले गर्दा विशेष त मीन राशिलाई चाहिँ मोक्षको, त्यागको, दानको, सहयोगको प्रतीक भनेर मान्ने गरिन्छ। अरू पनि उदाहरणहरू बताइदिउँ। हामी कुनै पनि जातक वृष राशिको छ भने सामान्यतया सुन्नुभएको होला, त्यस्तो व्यक्ति चाहिँ नि अलिकति धनी हुन्छ, धन कमाउनको लागि एकदम उद्यम गर्ने हुन्छ, त्यो व्यक्ति चाहिँ अलिकति धैर्यशाली पनि हुन्छ। त्यस्तो प्रकारको विभिन्न कुराहरू देखिन्छ। किनभने द्वितीय भाव त्यसै पनि धनको भाव हो, त्यसै पनि जिम्मेवारीको भाव हो र त्यसै पनि फ्यामिलीको भाव भएको कारणले गर्दा वृष राशिको व्यक्ति चाहिँ नि विभिन्न जिम्मेवारी उठाउनको लागि सदैव तत्पर रहने खालको धनी व्यक्ति, खानपिनमा विशेष रुचि राख्ने खालको व्यक्ति हुन्छ भनेर हामीले व्याख्या गर्छौँ। तत्पश्चात विशेष त 3 नम्बरको राशिलाई मिथुन राशि भनिन्छ। त्यही भएर भनिन्छ नि मिथुन राशिको कुनै पनि जातक कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, एकदमै चाहिँ इन्टरटेनमेन्टको क्षेत्रहरूमा, कम्युनिकेसनको क्षेत्रमा एकदम सक्रिय हुन्छ भनेर हामीले बताउने गर्छौँ। किनभने कालपुरुषको कुण्डलीमा 3 नम्बरको अङ्क, कालपुरुषको कुण्डलीमा चाहिँ मिथुन राशि चाहिँ तेस्रो भावको स्वामी भएको कारणले गर्दा त्यही आधारमा चाहिँ मिथुन राशिको गुण स्वरूप चाहिँ विशेषतः कालपुरुषको अङ्गको आधारमा व्याख्या गर्ने गरिन्छ। भनिन्छ नि कर्कट राशिको व्यक्ति चाहिँ नि नैसर्गिक रूपमा कर्कट राशिको व्यक्तिमा एक प्रकारको करुणा, एक प्रकारको दया, एक प्रकारको पारिवारिक चाहिँ नि माहौल बनाउने, जुनसुकै ठाउँमा गए पनि पारिवारिक माहौल बनाउने शान्त स्वभाव हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ। किन हुन्छ त भन्दा चतुर्थ भावको स्वामी कालपुरुषको कुण्डलीमा भएको कारणले गर्दा विशेष त कर्कट राशिमै जन्मिने मान्छेमा यो भावको गुणहरू चाहिँ उसले लिएर आएको हुन्छ, धारण गरेको हुन्छ। त्यही भएर त्यस्तो व्यक्ति सामान्यतया सौम्य प्रकृतिको हुन्छ। यो जल तत्त्वको भाव मान्ने गरिन्छ र कर्कट राशि जल तत्त्वकै राशि पनि मान्ने गरिन्छ। त्यसले गर्दा जल कस्तो हुन्छ? शीतलै हुन्छ। आफ्नो स्वभाव के हो त पानीको भन्दा पानीलाई जति नै उमालौँ त त्यसलाई केही समय छोडिदियो भने अत्यन्त चिसो हुने गर्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ कर्कट राशिको जातकहरू शान्ति प्रिय हुन्छन्, सौम्य प्रकारका हुन्छन्, विनम्र हुन्छन् र चाहिँ एउटा मातृत्वको चाहिँ प्रतीक हुन्छन् भनेर विशेष गरेर हामीले त्यही कारणले बताइएको हो।
अब अर्को चाहिँ सिंह राशिको व्यक्ति कस्तो हुन्छ त भन्दा त्यो व्यक्ति विशेष त बुद्धिमान हुन्छ, समझदार हुन्छ, अरूलाई चाहिँ सजेसन दिने खालको हुन्छ र विशेष त एक प्रकारको चाहिँ ज्ञानी पनि हुन्छ, तेजस्वी हुन्छ भनेर बताइन्छ नि। सिंह राशिको व्यक्ति कडा हुन्छ भने किन? कालपुरुषको कुण्डलीमा स्वयं बुद्धिको भावको मालिक, स्वयं इन्टेलिजेन्टको भावको मालिक, स्वयं चाहिँ एक प्रकारको ज्ञानको भावको मालिक, सन्तानको भावको मालिक भएको कारणले गर्दा पनि विशेष त एक प्रकारको लिडर, एक प्रकारको चाहिँ सक्षम र एक प्रकारको चाहिँ आत्मविश्वासी व्यक्ति पनि सिंह राशिको हुन्छ। जोसँग ज्ञान छ त्यो आत्मविश्वासी हुने नै भयो। त्यसले गर्दा विशेष त केही न केही प्रभाव चाहिँ नि सिंह राशिमा विशेष त यही कालपुरुषको अंश भएको कारणले आएको हुन्छ। कन्या राशिको अब सबै राशि मैले दुई चारवटा राशिको कुरा गरेँ, अब अरू राशिको भनिनँ भने फेरि अरू राशिको चाहिँ भन्नु भएन, गुरुले भन्नु होला। विशेष गरेर छैटौँ भावको चाहिँ विशेष राशि हामीलाई चाहिँ नि कन्या राशि मानिन्छ। अब छैटौँ भावबाट के हेरिन्छ? सेवा हेरिन्छ, सरसफाइको कुराहरू हेरिन्छ, म्यानेजमेन्टको कुराहरू हेरिन्छ र विशेष गरेर रोगको भावको स्वामी भएको कारणले गर्दा यस्तो व्यक्तिहरूलाई केही न केही रोगहरू, केही न केही इन्फेक्सनहरू, यस्तो प्रकारको चाहिँ प्रब्लमेटिक स्थितिहरू पनि देखिन्छ भने जीवनमा च्यालेन्जहरू चाहिँ यिनीहरूले धेरै स्वीकार गर्नुपर्ने स्थितिहरू पनि देखिन्छ। किनभने यहाँबाट च्यालेन्जको कुराहरू, वाद विवादको कुराहरू र स्वास्थ्यसँग सम्बन्धित प्रब्लमको कुराहरू पनि यहाँबाट हेरिने भएको कारणले गर्दा यस्तो व्यक्ति सेवा गर्ने प्रकृतिको पनि हुन्छ। विशेष त जनावरहरूको, कुनै प्राणीहरूको विशेष सेवा गर्ने खालको, मनोरञ्जन प्रिय खालको, इन्टरटेन गरिराख्ने खालको विशेष चाहिँ यस्तो व्यक्तिहरू देख्ने गरिन्छ। अब सप्तम भावमा चाहिँ किन कन्या राशिको व्यक्ति यस्तो भयो त भन्दा कालपुरुषको कुण्डलीमा छैटौँ भावमा परेको कारणले यस्तो भएको। अब चाहिँ नि सप्तम भावको स्वामी चाहिँ नि हामीले विशेष त कालपुरुषको कुण्डलीमा सप्तम भावमा चाहिँ नि तुला राशि भएको कारणले गर्दा विशेष त तुला राशि सप्तम भावमा गएर अवस्थित भएको कारणले गर्दा नै विशेष गरेर सन्तुलन कायम गर्ने खालको हैन, विशेष गरेर चाहिँ कुनै पनि व्यापार व्यवसायको छ, व्यवसायको भाव पनि मानिन्छ यसलाई, र व्यवसायको भावमा र कालपुरुषको कुण्डलीमा सप्तम भावको स्वामित्व प्राप्त भएको कारणले गर्दा कुनै पनि चिजलाई सन्तुलन बनाउनको लागि कुनै पनि चाहिँ नि सङ्घ संस्थाहरूमा यस्ता व्यक्तिहरू अलिकति सक्रिय हुने, बोल्ने, यो भनेको विशेष त आफूले फेस गर्ने सोसाइटीको कारक पनि मानिन्छ, कलाकारिताको कारक पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त यस्ता यस्ता क्षेत्रहरूमा चाहिँ सफल हुने स्थिति पनि बन्ने गर्दछ। र विशेष गरेर यिनीहरू अत्यन्त प्रेमी खालका पनि हुन्छन्। जो व्यक्तिलाई पनि यिनीहरूले समाउँछन् त्यसलाई अत्यन्त प्रेम गर्ने खालका, एउटा निश्चल प्रेमको चाहिँ भोकाहरू हुन्छन्। भर्सक चाहिँ यिनीहरूले आफ्नो सर्कललाई सबैलाई खुसी बनाएर राख्ने खालको प्रकृतिका पनि तुला राशिका व्यक्तिहरू हुन्छन्। किनभने कालपुरुषको कुण्डलीमा सप्तम भावको स्वामित्व चाहिँ तुला राशिले प्राप्त भएको कारणले गर्दा। अष्टम भावमा वृश्चिक राशि छ। वृश्चिक राशिलाई भनिन्छ नि रिसर्चको चाहिँ माइन्ड हुन्छ होइन, यिनीहरू अलिकति क्रोधी पनि हुन्छन्। किन? अष्टम भावबाट रिसर्चको कुरा हेरिन्छ, दुर्घटनाको कुराहरू पनि हेरिन्छ, अकस्मात परिवर्तनको कुराहरू पनि हेरिन्छ। मतलब यस्ता वृश्चिक राशिका व्यक्तिहरू विशेष त अकस्मात परिवर्तन हुने पनि हुन्छन्। यिनीहरूको जीवनमा एक प्रकारको परिवर्तन चाहिँ एकदमै धेरै देखिने गर्छ। एक प्रकार यिनीहरू अत्यन्त धेरै दुःख कष्ट प्राप्त गरेर यिनीहरू चाहिँ त्यो दुःख कष्टबाट मुक्ति भएर एक प्रकारको नयाँ अनुभूति गर्ने, नयाँ एक्सपिरियन्सहरू गर्ने हुन्छन् भने यस्ता व्यक्तिहरूको आफ्नो कुनै कुनै प्राइभेसीहरू चाहिँ गुप्त राखेर अगाडि बढ्ने खालका पनि हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ चिन्न जान्न र यिनीहरूसँग कनेक्सन बनाउनको लागि पनि निकै विचार गरेर बनाउनु पर्ने हुन्छ। किनभने यिनीहरूले विशेष त आफ्नो भित्री कुराहरू जोसुकै व्यक्तिलाई खोल्दा पनि खोल्दैनन्, यिनीहरू गूढ प्रकृतिका हुने गर्दछन्। अब नौ भाव धनु राशिको, धनु राशि चाहिँ कालपुरुष कुण्डलीमा 9 नम्बरको भावमा गएर बस्यो भने विशेष त व्यक्ति धनु राशिको व्यक्ति कस्तो हुने भयो? धार्मिक हुने भयो, समझदार हुने भयो। कुनै न योबाट के हुन्छ, गाइडलाइनहरू कसैलाई दिन्छ भने त्यो कुन भावबाट हेरिन्छ भने विशेष त नवम भावबाट हेर्ने गरिन्छ। यस्तो व्यक्ति विशेष त अरूलाई गाइडलाइन दिने होइन, विशेष चाहिँ धर्मलाई मान्ने प्रकृतिको, पिताको निर्देशनलाई नै विशेष मान्ने प्रकृतिको, आफ्नो चाहिँ कुल परम्परालाई पनि विशेष त फलो गर्ने खालको, पाठ पूजा धर्म कर्मको क्षेत्रमा पनि विशेष लगाव राख्ने खालको, विशेष चाहिँ अरूलाई चाहिँ कल्याणको बाटोमा हिँडाउने प्रकृतिको र सकारात्मक सोच राख्ने खालको राशि चाहिँ मानिन्छ। किनभने यो चाहिँ विशेष गरेर तपाईँको चाहिँ नि भाग्य भावमा कालपुरुषको कुण्डलीमा बसेकै कारणले गर्दा विशेष गरेर त्यो गुण चाहिँ धनु राशिमा आउँछ। अब यदि चाहिँ दशम भावकोमा गएर चाहिँ कर्मको भावमा गएर मकर राशि बसेको कारणले गर्दा मकर राशिको यदि कुनै पनि व्यक्ति छ भने ऊ कस्तो हुन्छ भने काम गर्नु पर्यो।
त्यत्तिकै बस्न भनेपछि उसलाई पटक्कै मन लाग्दैन, केही न केही काम गर्नु पर्यो, समाजलाई केही न केही दिनु पर्यो, केही न केही परिवर्तन गर्नु पर्यो, उद्यम गर्नु पर्यो, त्यो खालको चाहिँ एक प्रकारको लगाव राख्ने गर्दछ। कामलाई बढी फोकस गर्ने प्रकृतिको हुन्छ। किन त भन्दा कालपुरुषको कुण्डलीमा दशम भावमा चाहिँ गएर मकर राशि बसेको कारणले गर्दाखेरि विशेष त त्यस्तो व्यक्ति चाहिँ आफ्नो कार्यक्षेत्रमा बढी इन्भल्भ हुने खालको, बढी रुचि राख्ने खालको त्यस्तो प्रकृतिको चाहिँ देख्ने गरिन्छ। त्यसले गर्दाखेरि कुम्भ राशिको व्यक्तिलाई विशेष गरेर चाहिँ एकादश भावको स्वामित्व प्राप्त भएको छ कालपुरुषको कुण्डलीमा। त्यसले गर्दा विशेष त कुम्भ राशिका व्यक्तिहरू कस्तो हुन्छन् त भन्दा एउटा कम्युनिटी बनाउने खालका हुन्छन्, एक प्रकारको चाहिँ नयाँ सोच विचारहरू राख्ने, कुनै पनि कामलाई नयाँ तरिकाले गर्ने र विशेष गरेर चाहिँ एउटा सर्कलमा एउटा सोसाइटीलाई नै केही चिजहरू दिउँ भनेर आफ्नो मात्रै नसोचिकन अरूलाई पनि सँगै लिएर हिँडौँ भन्ने एउटै मात्रै सोच कोसँग हुन्छ त भन्दा त्यो कुम्भ राशिको व्यक्तिसँग देख्ने गरिन्छ। किनभने यो चाहिँ विशेष त इच्छा पूर्तिको भाव मान्ने गरिन्छ। इच्छा कतिखेर पूर्ति हुन्छ? जब कसैलाई हामीले सँगै लिएर हिँड्छौँ, अरूलाई पनि सँगै समेटेर अगाडि बढ्ने सोचहरू बनाउँछौँ नि, तब व्यक्तिको चाहिँ इच्छाहरू आफसे आफ ईश्वरले पुरा गरिदिन थाल्छ। त्यसले गर्दा कतै न कतै चाहिँ एउटा एक प्रकारको चाहिँ नि धनी बन्ने खालको र विशेष त अत्यन्त धेरै धन कमाउने, सम्पत्ति धेरै कमाउने पनि हुन्छन् र विशेष दार्शनिक प्रकृतिका पनि कुम्भ राशिका व्यक्तिहरू देख्ने गरिन्छ। यिनीहरूको सोच चाहिँ विशेष त अत्यन्त नवीनतम सोचहरू राख्ने र पुरातन कुराहरूलाई यिनीहरू त्यति धेरै चाहिँ मान्यता चाहिँ नदिने स्थितिका हुन्छन्। सोच विचारहरू अलिकति यिनीहरू एकान्तमा गएर विशेष सोच्ने खालका पनि हुन्छन्। यी कुराहरू त हामी अगाडि गर्नेछौँ। विशेष त यी अब मीन राशिको कुरा गर्नुपर्दा अब यो विशेष त दानको, च्यारिटीको भावको मालिक भयो, विशेष गरेर चाहिँ नि सेवाको भावको मालिक भयो, इन्भेस्टमेन्टको भावको मालिक भयो, र त्यसै पनि चाहिँ गएर मुक्तिको भावको मालिक भयो भनेपछि यिनीहरू एक प्रकारको चाहिँ मुक्त हुन चाहन्छन्। विशेष त यिनीहरू अलिकति स्वतन्त्र विचारधाराका पनि हुन्छन् भने विशेष त यिनीहरू चाहिँ अत्यन्त अरूबाट प्रभावित पनि भइहाल्छन्, नकारात्मकबाट होस् अथवा सकारात्मकबाट होस् यिनीहरू छिटै प्रभावित भइहाल्छन्। त्यसले गर्दा विशेष गरेर यिनीहरू अत्यन्त शान्त, सरल र जुन सकारात्मक सोच विचारका र विशेष त अत्यन्त परोपकारी, अत्यन्त सहनशील व्यक्तिहरू पनि मीन राशिको देखिन्छ। किन त भन्दा कालपुरुषको कुण्डलीमा द्वादश भावमा गएर मीन राशि भएको कारणले। तपाईहरुले यो त सम्झिनु होला, विशेष गरेर ती राशिहरूको गुण स्वभाव कहाँबाट आयो त भन्दा विशेष गरेर कालपुरुषको कुण्डलीमा तिनीहरू विभिन्न भावको चाहिँ स्वामी भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न राशिहरूको परिकल्पना त्यहाँबाट सुरु हुन्छ, ज्योतिष त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा कतै न कतै हामीभित्र अब विशेष गरेर राशिहरूमा त त्यो गुण त आयो, तर अब सम्पूर्ण गुण चाहिँ हाम्रो सम्पूर्ण अङ्गहरू, सम्पूर्ण चाहिँ व्यक्तित्वमा कसरी आएको हुन्छ भन्ने कुरा, हामीले त्यसलाई कसरी हेर्ने भन्ने कुरा आजको बसाइमा हामी अध्ययन गर्न लागिरहेका छौँ। विशेष गरेर चाहे तपाईँको कुण्डलीमा लग्नमा, अब यहाँनिर म एउटा सपोज कुण्डली बनाएर देखाउँछु। यदि चाहिँ तपाईँको कुण्डलीको यो लग्नमा चाहिँ 4 नम्बरको राशि गएर अवस्थित भएको छ, 4 बसेको छ, 5 6 7 8 9 10 11 12, अब लग्नमा 4 अङ्क गएर बसेको छ भने विशेष त अब कुनै पनि जातकको व्यक्तित्वको कुराहरू हामीले तीनटा तरिकाले गर्नुपर्ने हुन्छ। एक त के कसरी गर्नुपर्ने हुन्छ, लग्न भावबाट व्यक्तिको चाहिँ व्यक्तित्व कस्तो प्रकारको स्वभाव हुन्छ, व्यक्ति चाहिँ कस्तो सोचहरू राख्छ भन्ने कुराहरू चाहिँ विशेष त उसको लग्न भावबाट हेरिन्छ एक। अर्को कुरा लग्नको कारक ग्रहबाट पनि हेरिन्छ भने अर्को कुरा चाहिँ विशेष गरेर चाहिँ व्यक्तिको चाहिँ लग्न कालपुरुषको कुण्डलीको चाहिँ एक पहिलो भावमा चाहिँ कुन राशि छ भन्दा मेष राशि छ। कालपुरुषको कुण्डलीमा मेष राशि लग्नमा भएको कारणले गर्दा व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरा जान्नको लागि सर्वप्रथम त हामीले चाहिँ कुण्डलीको पहिलो भाव हेर्नु पर्यो। यो चाहिँ नेटल चार्ट भयो, यो जन्म कुण्डली भयो। यो जन्म कुण्डलीको पहिलो भावको स्वामी ग्रहको अवस्था के छ? पहिलो भावको स्वामीको अवस्था मानौ चन्द्रमा यहाँ गएर बसेको छ, चन्द्रमा दशम भावमा गएर बसेको छ भनेपछि अब यहाँनिर जन्म कुण्डलीको लग्न भावमा तपाईँको कर्कट राशि गएर बस्ने बित्तिकै अब के हुने भयो त व्यक्तिको सोच विचार भने कर्कट राशि जन्य गुणहरू आउने भयो व्यक्तिमा। कर्कट राशि कस्तो प्रकारको राशि हो? कर्कट राशि चाहिँ सौम्य राशि हो, कर्कट राशि चाहिँ स्त्री राशि हो, कर्कट राशि जल तत्त्वको राशि हो। यस्ता यस्ता प्रकारका चाहिँ नि विभिन्न चाहिँ सकारात्मक गुणहरू, चन्द्रमाजन्य गुणहरू पनि हामीले त्यो व्यक्तिमा चाहिँ देख्न सकिने भयो। अर्को कुरा यो भावको स्वामी चाहिँ कहाँ गएर बस्यो? व्यक्तिको दशम भावमा गएर बस्यो। त्यसले गर्दा विशेष त व्यक्ति कस्तो प्रकारको हुने भयो? व्यक्ति कर्मठ हुने भयो। किन कर्मठ व्यक्तित्व हुने भयो? शान्त, सौम्य र अत्यन्त कर्मठ प्रकृतिको कुनै व्यक्ति हुने भयो कर्कट राशिमा जन्म लिने व्यक्ति।
र अर्को कुरा त्यति त हामीलाई थाहा भयो। अब उसको व्यक्तित्व जान्नको लागि हामीलाई यति मात्रै थाहा भएर भएन, विशेष त यो राशि अनुसार उसको जन्म कुण्डली अनुसार उसको लग्नमा जुन 4 नम्बरको अङ्क लेखिएको छ, 4 नम्बरको अङ्कको स्वामी ग्रह दशम भावमा गएर बसेको कारणले व्यक्ति कर्मठ हुने भयो। अब लग्नमा 4 नम्बरको राशि भएको कारणले गर्दा विशेष त व्यक्ति सौम्य प्रकृतिको पनि हुने भयो, व्यक्ति चाहिँ नि शान्तिप्रिय पनि हुने भयो, व्यक्ति एक प्रकारको चाहिँ मातृत्वको प्रभाव पनि व्यक्तिमा देखिने भयो, उसको माताको प्रभाव पनि उसको जीवनमा आउने भयो। किनभने कालपुरुषको कुण्डलीमा 4 नम्बरको राशि गएर उसको लग्नमा अवस्थित भएर बसेको छ, त्यसले गर्दा विशेष त त्यो खालको प्रभाव त भयो। अब हामीले अरू के पनि जान्नु पर्यो त भन्दा विशेष त लग्नको कारक ग्रह के हो, हेर्नुहोस् है, अत्यन्त सूक्ष्म तरिकाले सम्झिनु पर्यो। विशेष त हामीले उसको जन्म कुण्डलीमा लग्नको मालिक चाहिँ नि कर्कट राशिको मालिक चाहिँ चन्द्रमा हो र चन्द्रमाको अवस्था कहाँ छ भनेर त हामीले सम्झ्यौँ। तर हामीले कारक भन्ने पनि पढेका थियौँ नि, कुन भावको कारक चाहिँ कुन ग्रह हुन्छ। जस्तो कि यो लग्न भावको कारक चाहिँ चाहे यहाँ जुनसुकै राशि भए पनि, जुनसुकै यसको स्वामी ग्रह भए पनि, जसले देखे पनि नैसर्गिक रूपमा लग्न भावको कारक चाहिँ के हुन्छ त भन्दा सूर्य ग्रह हुन्छ भनेर हामीले पढेको थियौँ, हो कि होइन? त्यसले गर्दा विशेष त अब यो कुण्डली, यो हजुरको कुण्डली हो मानिलियो, हजुरको लग्नको मालिक चन्द्रमा दशम भावमा गएर बसेको छ, त्यसको प्रेडिक्सन के हुन्छ हामीले पढिसक्यौँ। अब विशेष त लग्नको कारक ग्रह त सूर्य हो नि त, नैसर्गिक रूपमा लग्नको कारक के हो? सूर्य ग्रह हो। भनेपछि अब सूर्य ग्रह कुण्डलीमा कहाँ गएर बसेको छ? अब सूर्य ग्रह मानिलिउँ यहाँ गएर बसेको छ, सूर्य ग्रह यहाँ गएर बसेको छ भनेपछि अब लग्नको कारकको अवस्था के छ? लग्न सौम्य छ, लग्नेश चाहिँ नि चन्द्रमा दशम भावमा गएर बसेको छ, ठिक छ, मान्छे सौम्य छ, कर्मठ छ। अब लग्न भावमा लग्नको कारक ग्रहले लग्न भावलाई पूर्ण दृष्टिले देखेको छ। हामीले पढेको छौँ नि, विशेष त सूर्य ग्रहले चाहिँ नि आफू बसेको ठाउँबाट सप्तम दृष्टि राख्छ, शनिले आफू बसेको ठाउँबाट तेस्रो, सातौँ र विशेष गरेर दशौँ दृष्टि राख्छ र विशेष गरेर मङ्गलले आफू बसेको ठाउँबाट चौथो, सातौँ र आठौँ दृष्टि राख्छ, बृहस्पतिले आफू बसेको ठाउँबाट पाँचौँ, सातौँ र नौँ दृष्टि राख्छ। अरू ग्रहले विशेष गरेर सप्तम दृष्टिले, पूर्ण दृष्टिले चाहिँ विशेष देख्ने गर्छन् भनेर हामीले अध्ययन गरेको छौँ। त्यसले गर्दा यो सूर्यले चाहिँ लग्नलाई देखेको छ, पूर्ण दृष्टिले देखेको छ भने पछाडि अब के हुने भयो? जातकलाई शारीरिक चाहिँ नि एक प्रकारको मजबुती मिल्ने भयो। लग्नको भावको मालिक पनि केन्द्र भावमा गएर बसेको छ, ठिक छ। लग्न सौम्य प्रकृतिको छ, लग्न भावको कारक ग्रहले पनि चाहिँ लग्नलाई देखेको छ भने पछाडि यहाँ के भयो? विशेष त 70% जति चाहिँ गुण चाहिँ पोजिटिभ देखियो है। मैले हजुरहरूलाई बुझाउनको लागि प्रतिशतको क्यालकुलेसन गरिरहेको छु। यसको मतलब चाहिँ तपाईँहरूले त्यो प्रतिशतलाई पनि किन 70 भन्नुभयो, 59 होला भनेर चाहिँ प्रश्न नगर्नु होला। विशेष गरेर यहाँ 70% त पोजिटिभ भयो, अझै पनि त्यसको व्यक्तित्व कस्तो छ भनेर जान्नको लागि हामीले कालपुरुषको कुण्डलीमा लग्न भावको स्वामी ग्रह कुन हो? मङ्गल हो। अब यो कुण्डलीमा पनि मङ्गलको अवस्था कस्तो छ? मङ्गल चाहिँ नि मानिलिउँ यहाँ आएर बसेको छ, मङ्गल यहाँ आएर बसेको छ हो। अब चाहिँ यो व्यक्तिलाई व्यक्तित्व एकदम मजबुत हुने स्थिति चाहिँ बन्ने गर्दछ। किन? लग्नको स्वामी ग्रह पनि शुभ स्थानमा गएर बसेको छ, लग्नको कारक ग्रह पनि सप्तम भावमा बसेर पूर्ण दृष्टिले देखेको छ र कालपुरुषको कुण्डलीमा जुन 1 नम्बर भावको मालिक चाहिँ नि जुन छ त्यो पनि आफ्नै राशिमा अवस्थित भएको छ। त्यही कारणले गर्दा अब हामीले पूर्णतया भन्न सक्यौँ व्यक्तिको व्यक्तित्व चाहिँ कस्तो हुने भयो? अत्यन्त श्रेष्ठ हुने भयो। व्यक्तिले मान सम्मान पनि प्राप्त गर्ने भयो, कारक पनि शुभ स्थितिमा गएर बसेको छ। व्यक्तिले चाहिँ कर्म क्षेत्रबाट पनि श्रेष्ठ प्रकारको सफलता चाहिँ प्राप्त गर्ने भयो। किन? कर्म क्षेत्रमा स्वयं लग्नेश गएर अवस्थित भएर बसेको छ। यो तरिकाले चाहिँ विशेष गरेर हामीले कुनै पनि जातकको कुण्डली हेर्दाखेरि हामीले काल पुरुषको कुण्डलीलाई पनि युज गर्नुपर्ने हुन्छ भने विशेष गरेर चाहिँ व्यक्तिको कारक ग्रह कुन हो त्यो भावको र विशेष गरेर त्यो भावको चाहिँ नि स्वामी ग्रह कस्तो अवस्थामा गएर बसेको छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यो भावको स्वामी ग्रह, त्यो भावको कारक ग्रह र कालपुरुषको कुण्डलीमा त्यो राशिको स्वामी ग्रह कुन हो र त्यसको अवस्था कुण्डलीमा कस्तो छ, यति कुराहरू हामीले अत्यन्त महत्त्वपूर्ण तरिकाले अध्ययन गर्यौँ भने हामीलाई त्यो भावसँग सम्बन्धित फल चाहिँ शुभ हुन्छ कि अशुभ हुन्छ भनेर प्राप्त हुने गर्दछ। त्यसले गर्दा अब हामीले के बुझ्नु पर्यो त भन्दा विशेष गरेर कुनै पनि जातकको धनको कुराहरू हामीले हेर्दैछौँ भने कुण्डलीमा धनको विचार गर्नु पर्यो भने विशेष त तपाईँको कुण्डलीमा चाहिँ धनको भावमा गएर जुन राशि चाहिँ अवस्थित भएको छ, धनको भावमा गएर चाहिँ जुन राशि अवस्थित भएको छ, धनको भावमा जुन भावको चाहिँ नि जुन राशि चाहिँ अवस्थित भएर बसेको छ त्यो राशिको स्वामित्व त हामीले हेर्नै पर्यो। त्यो राशिको स्वामी ग्रहको अवस्था हेर्नै पर्यो। अब कुन अवस्थामा शुभ हुन्छ कुन अवस्थामा अशुभ हुन्छ त्यो हामीले अगाडि कारक मारकमा पनि पढ्यौँ र अगाडिको बसाइमा हामी पढ्दै जानेछौँ। जस्तो कि मिथुन लग्नमा चाहिँ चन्द्रमाले कुन कुन भावमा बस्दा शुभ फल दिन्छ भन्ने कुरा पनि हामी अगाडि अध्ययन गर्नेछौँ। अहिले बुझ्नको लागि के सम्झिनु पर्यो त भन्दा कालपुरुषको कुण्डलीको विशेषता र यसको महत्त्व कति छ भन्ने कुरा हामी सम्झिरहेका छौँ। विशेष त कुनै पनि व्यक्तिको तपाईँको कुण्डली यो भयो र तपाईँको कुण्डलीमा धनको कुराहरू गर्नु पर्यो, यो व्यक्तिले धन चाहिँ कतिको प्राप्त गर्छ भन्ने कुरा जान्नु पर्यो भने अब तपाईँको कुण्डलीमा धन भावको स्वामी ग्रह कुन हो? चन्द्रमा हो। कर्कट राशिको स्वामी चन्द्रमा हो। अब चन्द्रमाको अवस्था के छ? चन्द्रमाको अवस्था मानिलियो यहाँ आएर बसेको छ, यहाँ आएर बसेको छ। अब चन्द्रमाको अवस्थादेखि अब धनको कारक ग्रह के हो? विशेष त धनको कारक ग्रह हामीले द्वितीय भावको कारक ग्रह विशेष त हामीले धनको लागि बृहस्पतिलाई मान्ने गरेको छौँ। अब बृहस्पतिको अवस्था कस्तो छ कुण्डलीमा? विशेष त धनभावको स्वामी, धनभावको कारक र विशेष गरेर चाहिँ धनभावको कालपुरुषको कुण्डलीमा धनभावको स्वामी ग्रह चाहिँ कुन हो भन्दा 2 नम्बरको अङ्क चाहिँ कालपुरुषको कुण्डलीमा धनभावमा पर्ने भएको कारणले गर्दा विशेष त शुक्र ग्रह चाहिँ कुण्डलीको कुन भावमा गएर बसेको छ त्यो पनि विचार गर्नु पर्यो। धन सम्बन्धी प्रश्नको लागि अब हामीले के के हेर्नु पर्यो? विशेष त धनभावको स्वामी हेर्नु पर्यो र धनभावको कारक ग्रह बृहस्पति हेर्नु पर्यो। अब यहाँ चन्द्रमा हेर्नु पर्यो, त्यहाँबाट गुरु हेर्नु पर्यो, त्यहाँबाट शुक्र हेर्नु पर्यो। तीनटा कुराको बारेमा हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गर्नु पर्यो। र विशेष त कुनै एउटै मात्रै बलवान छ भने पनि व्यक्तिलाई धन चाहिँ नि प्राप्त हुन्छ, तर श्रेष्ठ धनी बन्नको लागि, अत्यन्त धेरै अमिर बन्नको लागि चाहिँ व्यक्तिले यो तिनटै कुराहरू अत्यन्त बलवान भइदियो भने व्यक्ति श्रेष्ठ धनवान बन्छ। हेर्नुहोस् त, एउटै मात्रै कुरा हामी भनिदिन्छौँ नि, चन्द्रमा चाहिँ यदि यही राशिमा गएर बसेको छ भने व्यक्ति अत्यन्त धनी हुन्छ भनेर भनिन्छ। सामान्यतया कुनै पनि ज्योतिषीले धनभावको स्वामी धनमा गएर बस्यो भने अत्यन्त बलवान हुन्छ, तर डिग्री वाइज कतिको बलवान छ त्यो ग्रह, पापी ग्रहहरूले त्यसलाई दृष्टि दिएको छ कि छैन, एप्लेक्सनमा आएर बसेको छ कि छैन, धनभावको कारक ग्रह जुन बृहस्पति छ, बृहस्पति चाहिँ कुण्डलीमा यदि यहाँ आएर बसेको छ मानौँ, एक त अष्टम भावमा गएर बस्थ्यो, अर्को त नीच पनि भएर बस्थ्यो, पीडित भएर बसिथ्यो। यस्तो अवस्थामा के भयो त भन्दा व्यक्तिलाई धन सम्बन्धी समस्याहरू पनि आइपर्ने हुन्छ, परिवार सम्बन्धी समस्याहरू पनि आइपर्ने हुन्छ। विशेष त यदि स्त्रीको कुण्डलीमा यस्तो योग छ, स्त्रीलाई चाहिँ विशेष त दाम्पत्य जीवनमा पनि प्रब्लम आइपर्ने स्थितिहरू देखिन्छ। किन नैसर्गिक रूपमा धनको कारक ग्रह के हो त भन्दा बृहस्पति ग्रह हो। दाम्पत्य जीवनको कारक ग्रह के हो त भन्दा विशेष त बृहस्पति ग्रह हो। र विशेष गरेर हामीले चाहिँ धनभावको कुराहरू गर्दैछौँ, धन सम्बन्धी प्रश्न आइरहेको छ, त्यसले गर्दा धन सम्बन्धी प्रश्नको लागि हामीले विशेष त धनभावको स्वामी, धनभावको कारक र कालपुरुषको कुण्डलीमा धनभावको स्वामित्व कसलाई प्राप्त भएको छ? यो वृष राशिलाई। कति सजिलो छ हेर्नुहोस् त, कालपुरुषको कुण्डलीमा सदैव लग्नको मालिक मङ्गल नै हुन्छ, द्वितीय भावको मालिक शुक्र नै हुन्छ, तृतीय भावको मालिक बुध नै हुन्छ। यसरी हामीले विशेष गरेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब अर्को एउटा उदाहरण हामी अध्ययन गर्नेछौँ। विशेष त कुनै पनि व्यक्तिलाई चाहिँ नि रोग कस्तो लाग्छ भन्ने कुरा जान्नु पर्यो भने अब मानिलिउँ कुनै पनि जातकको कुण्डली चाहिँ नि 7 नम्बरको लग्नको छ, 7 भयो। अब हेर्नुहोस्, अब 7 नम्बर लग्नको कुण्डलीमा व्यक्तिलाई डिजिज हेर्नु पर्यो भने, रोग हेर्नु पर्यो भने कहाँबाट हेरिन्छ? यहाँबाट हेरिन्छ। अब रोगको लागि विशेष त रोग भावको स्वामी हेर्नु पर्यो। बृहस्पति ग्रह चाहिँ मीन राशिको स्वामी ग्रह हुन्छ। बृहस्पति ग्रह कुण्डलीमा कस्तो अवस्थामा गएर बसेको छ, कुन भावमा गएर बसेको छ, व्यक्तिले त्यो भावसँग सम्बन्धित चाहिँ दुख बिरामीहरू आइपर्ने स्थितिहरू हुन्छ। र विशेष गरेर चाहिँ रोग भावको स्वामी कालपुरुष कुण्डलीमा रोग भावको स्वामी कुन हो? बुध ग्रह हो। बुध ग्रहको प्लेसमेन्ट कहाँनिर भएर बसेको छ?
मानिलिउँ मीन राशिको यदि चाहिँ नि बृहस्पति तपाईँको कुण्डलीमा चाहिँ गएर कहाँ बसेको छ, यहाँनिर आएर बसेको छ। ल गुरु, अब 10 नम्बर मैले किन नलेखेको भने अघि पनि 10 नम्बरकै उदाहरण थियो। यदि यहाँ आएर बसेको छ भने के हुने भयो, सामान्यतया व्यक्तिलाई चाहिँ पेट सम्बन्धी प्रब्लमहरू दिन सक्ने भयो। यसले बृहस्पति लिभरको कारक हो, फ्याटको कारक हो, त्यसले गर्दा विशेष त व्यक्तिलाई चाहिँ फ्याट रिलेटेड प्रब्लम पनि हुने भयो। किन? विशेष त जल तत्त्वको राशि कफ प्रकृतिको पनि व्यक्तिलाई बिरामी हुन सक्ने भयो। बृहस्पति जन्य व्यक्तिलाई चाहिँ रोगहरू लाग्न सक्ने स्थितिहरू भयो। पेटमा पनि व्यक्तिलाई चाहिँ विशेष प्रब्लमेटिक स्थितिहरू देखिने भयो। अब अर्को कुरा त कालपुरुषको कुण्डलीमा छैटौँ भावको स्वामी ग्रह कुन हो? छैटौँ भावको स्वामी ग्रह बुध हो। अब कुण्डलीमा बुधको अवस्था के छ? बुध अत्यन्त पीडित भएर बसेको छ भने विशेष गरेर बुधको दशा चल्दा पनि व्यक्तिलाई विभिन्न प्रकारको रोग बिरामीहरू पनि हुने गर्दछ। किन? नैसर्गिक रूपमा रोग भावको लर्डसिप कसले प्राप्त गरेको छ? मर्करीले, बुध ग्रहले प्राप्त गरेको छ। त्यसले गर्दा कतिपय अवस्थामा बुध ग्रहको दशा चल्दाखेरि व्यक्तिलाई स्वास्थ्यमा केही न केही समस्याहरू आइपरिरहेको स्थितिहरू देखिन्छ। किन? यदि तपाईँको कुण्डलीमा भाग्य भावको मालिक बुध ग्रह हो, तर किन तपाईँलाई बुध ग्रहको दशा चल्ने बित्तिकै समस्या आयो त भन्दा कतै न कतै बुध ग्रह कालपुरुषको कुण्डलीमा छैटौँ भावको स्वामित्व बोकेर बसेको ग्रह हो। त्यसले गर्दा पनि तपाईँलाई विशेष त प्रब्लमेटिक स्थितिहरू हुन्छ। अब यदि बुध ग्रहको प्लेसमेन्ट पनि खराब छ, मानिलिउँ बुध ग्रह पनि यदि चाहिँ नि यहीँ आएर बसेको छ तपाईँको कुण्डलीमा, अब बृहस्पति ग्रह गएर चाहिँ नि पेटको भावमा रोग भावको स्वामी जहाँ गएर बस्छ त्यहाँनिर त केही न केही प्रब्लमेटिक स्थिति दिन्छ। अब यहाँ दियो स्वयं चाहिँ नि रोग भावको स्वामी कालपुरुषको कुण्डलीमा छैटौँ भावको स्वामी छैटौँमा आएर बस्यो, रोग दिनको लागि त बस्यो व्यक्तिलाई। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा पनि व्यक्तिलाई रोगहरू लाग्न सक्ने भयो भने विशेष गरेर छैटौँ भावको कारक ग्रह कुन हो? मङ्गल ग्रह हो। त्यसले गर्दा मङ्गल ग्रहको अवस्था के छ? यदि मङ्गल पनि पीडित भएर बसेको छ व्यक्तिलाई विशेष गरेर स्वास्थ्यबाट चाहिँ अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू देख्ने गरिन्छ। यो तरिकाले हामीले कुनै पनि जातकको कुण्डलीलाई व्याख्या गरिरहँदाखेरि त्यो व्याख्यामा हामीले कालपुरुषको कुण्डलीमा चाहिँ सन्तानको प्रश्न भयो कुनै पनि जातकको, मानिलिउँ सन्तानको प्रश्न भयो, मेरो सन्तान हुन्छ कि हुँदैन, सन्तानको सुख मलाई प्राप्त हुन्छ कि हुँदैन भन्ने प्रश्न भयो, सामान्य कुराहरू। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा विशेष त जातकको कुण्डली हेर्नु पर्यो। जातकको कुण्डलीमा सन्तानको भावको स्वामी ग्रह चाहिँ नि कुन हो, हामीले त्यो कुरा प्रारम्भिक रूपमा जान्नु पर्यो। मानिलिउँ जातकको चाहिँ कुम्भ लग्नको कुण्डली हो। कुम्भ लग्नको कुण्डलीमा सन्तानको भावको स्वामित्व कसले प्राप्त गर्यो? मर्करीले, बुध ग्रहले प्राप्त गर्यो। भने पछाडि अब बुध ग्रह चाहिँ कहाँ गएर बस्यो? बुध ग्रह चाहिँ मानिलिउँ यहाँ गएर बस्यो, बुध ग्रह यहाँ गएर बस्यो। व्यक्तिलाई सन्तान प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा विशेष त बुध ग्रह यहाँ गएर बस्यो। अब चाहिँ नि सन्तानको भावको कारक ग्रह कुन हो? बृहस्पति ग्रह हो। अब बृहस्पति ग्रह चाहिँ नि कहाँ बस्यो? बृहस्पति ग्रह चाहिँ नि यहाँ गएर बस्यो। र अर्को कुरा विशेष त कालपुरुषको कुण्डलीमा चाहिँ विशेष गरेर पञ्चम भावको मालिक ग्रह कुन हो? सूर्य ग्रह हो। अब सूर्य तपाईँको कुण्डलीमा मानिलिउँ यहाँ आएर बस्यो। सामान्यतया भन्ने गरिन्छ त्रिकोणको मालिक केन्द्रमा गएर बसिदियो, व्यक्तिलाई सन्तानको जन्म पश्चात कार्यक्षेत्रमा अत्यन्त प्रगति हुने स्थितिहरू देखियो। तर व्यक्तिलाई हामी ज्योतिषीलाई भनिदियौँ तपाईँको चाहिँ सन्तान उत्पन्न हुने बित्तिकै तपाईँको कार्यक्षेत्रमा अत्यन्त श्रेष्ठ सफलता प्राप्त हुन्छ, तर व्यक्तिको सन्तानै जन्मिएन, सन्तान चाहिँ नि व्यक्तिको नाश भइरहेको छ। हस्पिटलमा चाहिँ नि सन्तानको लागि चाहिँ नि अपरेसन गर्दाखेरि सन्तानको चाहिँ नि डेथ भयो। के कारणले डेथ भयो त भन्दा विशेष गरेर पञ्चम भावको स्वामी ग्रह त शुभ स्थितिमा गएर बस्यो, तर सन्तान भावको कारक ग्रह बृहस्पति र कालपुरुषको कुण्डलीमा सन्तान भावको स्वामी ग्रह चाहिँ नि सूर्य ग्रह चाहिँ अष्टम भावमा गएर अवस्थित भएको कारणले गर्दा विशेष गरेर त्यो व्यक्तिलाई सन्तान सम्बन्धी प्रब्लमेटिक स्थितिहरू चाहिँ देखिने गर्दछ। यसरी हामीले कुनै पनि जातकको कुण्डलीमा चाहिँ कसरी ग्रहहरूले काम गर्छन्, कसरी व्यक्तिलाई चाहिँ प्रब्लमेटिक स्थितिहरू सिर्जना हुन्छ भन्ने कुरा हामीले जान्न पर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले काल पुरुषको कुण्डली कसरी अध्ययन गरिन्छ र काल पुरुषको चाहिँ नि अंश हाम्रो चाहिँ नि शरीरमा, हाम्रो चाहिँ नि जीवनमा त्यसले कसरी प्रभाव पारिरहेको हुन्छ, योसँग जोडिएका अत्यन्त महत्त्वपूर्ण कुराहरू हामीले अध्ययन गर्यौँ। पक्कै पनि हजुरलाई आज मैले बताएको जानकारी अत्यन्त महत्त्वपूर्ण लाग्यो होला। यदि लाग्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र विशेष गरेर यदि तपाईँ ज्योतिष सिक्न चाहनुहुन्छ भने र विशेष गरेर चाहिँ ज्योतिषबाट चाहिँ अरूको जनकल्याण गर्न चाहनुहुन्छ भने तपाईँले विशेष गरेर ज्योतिषलाई निरन्तर रूपमा चाहिँ प्लेलिस्टमा गएर भिडियोहरू हेरेर केही प्रतिक्रियाहरू भयो भने मलाई चाहिँ कमेन्ट बक्समा राख्नुहोला र केही न केही चिना कुण्डलीहरू सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने मलाई चाहिँ नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। आगामी बसाइमा हामी विशेष त विभिन्न भावहरूमा लग्न अनुसार विभिन्न भावहरूमा कसरी ग्रहहरूले काम गर्छन् भन्ने कुराहरू अत्यन्त सूक्ष्म र सटिक तरिकाले अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे।